महाकवि लक्ष्मीप्रसाद देवकोटाले शिक्षा मन्त्री भएको बेलामा के गरेका थिए? प्राथमिक तहदेखि उच्च माध्यमिक तहसम्म नेपाली भाषाको माध्यमबाट शिक्षा दिनु भनेको छ।
थियो पनि।
28 भाषाका ज्ञाता थिए, 28 भाषाका। त्यो त्रिभुवन विश्वविद्यालयलाई सावधान गर्नुहोस् न, लौ त नेपालीमा प्रश्न नगर त, अङ्ग्रेजी भाषा बाहेक अरू सबै नेपालीमा पढाउनुपर्छ। अङ्ग्रेजी अनिवार्य गर्ने, नेपाली चाहिँ नगर्ने।
अचम्मको कुरा यही छ।
अङ्ग्रेजी अनिवार्य गर्ने, नेपाली नगर्ने, सावधान। अब हेर्नु होला नि नेपाली भाषा बचाउ अभियान कसरी आउँछ। चीन चिनियाले विकास हुन्छ, जापान जापानले विकास हुन्छ। फेरि भन्छु, कोरिया, दक्षिण कोरिया कोरियाली भाषाले विकास भयो। दिएचए ध त छैन नि, छ। ङ भन्नु पर्यो नि, एनजी ङ्ग भन्नुपर्छ अङ्ग्रेजी। तालव्य स बनाउनलाई एसएच लेख्न सक्नुहुन्छ, तर मूर्धन्य स बनाउन के गर्नुहुन्छ? त्यो पनि छैन। न लेख्न त एनए छ, ण लेख्नलाई के छ? छ। हाम्रो नेपालीमा संस्कृतमा पनि नभएका लिपिहरू छन्। पेटमा घोपिने र संस्कृतमा पाइँदैन, तल थोप्ले अ संस्कृतमा देखिनँ मैले। मेरो संस्कृत र नेपाली वर्णविन्यासको तुलना गरेँ हो मैले। नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव, मेरो शीर्षकै त्यही हो। जब जहाँ बच्चा बच्ची पढाउनुहुन्छ त्यहाँ विद्यालयमा भन्नुहोस् नेपाली भाषालाई नहेप्नु होला भनेर, त्यो त भन्नु पर्यो नि। कुनै समयमा म ग्यालेक्सीमा पढाउँथेँ, ग्यालेक्सीमा पनि पढाउँथेँ, त्यहाँ सामाजिक आज पछि चाहिँ नेपालीमा पढाउन थालियो। अन्त ग्यालेक्सीमा गीता राणा सांसद हुँदा सधैँ आज भन्नुपर्छ।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ भाषा बचाउ अभियानका संयोजक बलदेव अधिकारी, डाक्टर बलदेव अधिकारीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग यिनै भाषा सम्बन्धीका विषयमा रहेर कुराकानी गर्नेछौँ। बलदेव सर, कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद पाठकजी, सन्चै छु।
सन्चै हुनुहुन्छ सर? तपाईँको एउटा किताब मैले निस्किएको देखेको छु, भगवान भाषा हुन्, भाषा भगवान
हजुर हजुर, भाषा भगवान हुन्, भगवान भाषा हुन्।
हुन्, भाषा हो।
हजुर
यहीँबाट मैले सुरु गर्न गएँ।
हजुर,
यो किताबको मूल उद्देश्य के हो?
यो उद्देश्य भन्दा त यसको उद्देश्य भनेर लेखिएको होइन। मैले यो भाषाका अक्षरहरूको अध्ययन गर्ने क्रममा, शब्दहरूको अध्ययन गर्ने क्रममा, यो वर्णविन्यासमा विद्यावारिधि गर्ने सन्दर्भमा नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव विषयमा मैले विद्यावारिधि गरेको। त्यो सन्दर्भमा हाम्रा अक्षरहरूको महत्त्व, हाम्रा अदेखि अहसम्मका 16वटा स्वर, अनि कदेखि हसम्मका 33वटा व्यञ्जन, अनि संयुक्त अक्षर क्षदेखि अरू 403 भन्दा बढी लिपि चिन्हहरू छन् हाम्रो नेपालीमा। ती लिपि चिन्हहरूको सम्बन्धमा यो के रहेछ रहस्य भनेर खोजी गर्दै जाने क्रममा हाम्रा प्रत्येक अक्षरमा भगवान छन् भन्ने थाहा भयो। प्रत्येक अक्षर ओम मात्रै होइन।
प्रत्येक अवस्था अक्षरमा।
हजुर, ओम वेद भनेको ओम मात्रै हो। त्रेतायुग अगाडि सम्पूर्ण वेद नै ओम मात्रै थियो। त्रेतायुग अगाडि ओम मात्रै, अनि ओमबाटै सम्पूर्ण अक्षरहरू अदेखि क्षसम्मका अक्षरहरू आए, 50वटा अक्षरहरू। त्यसमा अनुस्वार, विसर्ग, उपमानीय, जिह्वामूलीय यस्तो भन्छन्, त्यहाँ ती ती वर्णहरू बाहेक अदेखि क्षसम्मका 50 अक्षरहरू बने। त्यो 50 अक्षरकै लागि हामी जपमालालाई अक्षमाला भन्छौँ। 108 हुन्छ नि जपमाला।
हो, हो।
त्यो कुनै पनि शुभ कर्म 3 चोटि गर्नुपर्छ होइन। अदेखि क्षसम्म 50, 50 50 दुईचोटि गर्यो 100, अनि 800 कहाँबाट आयो? अदेखि अहसम्मको एक पङ्क्ति, अनि कदेखि ङसम्म 2, सदेखि य 3, टदेखि न 5, पदेखि म 6, य र ल 7, स स स 8, यसरी 108 भएको हाम्रो जपमाला है। त्यो सम्बन्धको पत्ता लागेपछि त्यहाँबाट म झन् भित्रभित्र पस्दै गएँ। त्यो भ अक्षर किन बिचमा खाली होइन, म चाहिँ जोडिने किन, भकारी जस्तो हुने भ, राम्रो म होइन, त्यो किन भएको होला? भ र म उस्तै भइदिए हुन्थ्यो नि, किन फुटेको यस्तो खाली खाली भयो भने भ जोडिएपछि म, किन रहेछ भनेको त त्यो भ त भगवान शिवको काँध पो रहेछ, दुईटा काँध, अनि बिचबाट टाउको राख्ने, दुईटा काँध भयो होइन, दुईटा काँध भए त बिचमा खाली हुनु पर्यो नि, नत्र टाउको कहाँबाट राख्ने, शिर कहाँबाट राख्ने।
हजुर। म
त्यस्तो त्यो शिव पुराणमा पाउनुहुन्छ त्यो कुरा। हाम्रो बडो गजब गजबका यी अक्षरहरू कसरी बने, किन बने, यसको दिव्यतम कुराहरूको अध्ययन भयो। तपाईँ राम कृष्ण भनेपछि राम शब्द हो नि, शब्द भनेको भाषा हो होइन, नाम हो नि, नाम भनेको भाषा, त्यही नाममै भगवान बस्छन्। तपाईँले भनेको राम त फेरि राम त राम, तपाईँले रामबहादुर, रामप्रसाद, रामलाल, रामकृष्ण अरू अरू छन् नि, त्यो होइन। राम भनेपछि तपाईँ दिव्य स्वरूपलाई सम्झनु पऱ्यो, ध्यान त गर्नु पऱ्यो। सम्झिँदै राम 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 भन्नुहोस्, राम आउनै पर्छ। मरा मरा भन्दा त आउनुपर्छ। वाल्मीकिले मरा मरा भनेको थियो, पहिला मरा भयो, पछि त राम राम भइगयो नि सुल्टिएर है। राम भन्न मन नलाग्ने लठेत मूर्खलाई होइन, अनि मरा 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 भन्दा होइन पछाडि राम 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 हुँदै गयो। भनेपछि राम नाममा भगवान छन्, कृष्ण नाममा भगवान छन्, ओम नमः शिवाय शिव नाममा भगवान छन्, हरि ओम तत्सत हरि नाममा भगवान छन्। यो भाषाभित्र भगवान छन् भन्ने कुरो पूर्ण प्रमाण छ त्यहाँ। भाषा कति किसिमको, हामीले बोल्ने भाषा वैखरी भन्छन्, लेख्ने भाषा मध्यमा भन्छन्, सोच्ने भाषालाई पश्यन्ती भन्छन्, त्योभन्दा माथि परा, पराभन्दा माथि सूक्ष्म, सूक्ष्मभन्दा माथि संवित, संवितभन्दा माथि शून्य। भाषाका 7 चरण छन्। त्यो शून्यमा पुगेपछि तपाईँ परमात्मा, आनन्द स्वरूपका परमात्मालाई भेट्न पाउनुहुन्छ। यस्तो छ भगवान। अ उ म बिन्दु नाद कला कलातीत, ओमको 7 मात्रा छ। अ उ म, ओम मात्रै होइन, अ उ म, म पछाडि उच्चारण नगरिने बिन्दु नाद कला कलातीत, यो 7 मात्रामा भगवान छन्। माथि माथि जति माथि गयो त्यति नयाँ स्वाद दिन्छन् भगवानले। एउटै भगवान हो, एउटै भगवानको त्यो स्वरूप। उखु एउटै हो नि, उखुको फेदको स्वाद र टुप्पाको स्वाद एउटै हुन्छ?
छैन, हुँदैन।
फेद मिठो हुन्छ कि टुप्पो मिठो हुन्छ?
फेद मिठो,
फेद मिठो हुन्छ, बास। आखिर उखु त एउटै हो नि।
एउटै
हो, त्यसै गरी भगवान एउटै हुन्। फेदमा बस्ने स्वरूप र टुप्पाको स्वरूप जरा एउटै हो। जरा हामीलाई काम छैन, आँखालाई पनि काम छैन, खान्छौँ खाँदैन, टुप्पो पनि काम छैन। तर त्यही बेस्वादको जराबाट गुलियो उखु फल्छ, त्यही स्वाद नभएको आँखालाबाट गुलियो उखु फल्छ, त्यही स्वाद नभएको टुप्पाबाट गुलियो उखु फल्छ। भगवान साना ठुला भन्ने हुँदैन, सबै एक नाश हुन्, सबै भगवान एक नाशका छन्।
यो शब्द तपाईँले गर्दै गर्दा यसरी भाषामा भगवान छन्, भगवानमा भाषा छ भन्दै गर्दा
मा होइन, भाषा नै भगवान, भगवान नै भाषा। तपाईँको परब्रह्म भन्छ क्या, ब्रह्म परम ब्रह्म, ओ अ उ म बिन्दु नाद कला कलातीत। यहाँ चाहिँ निरञ्जन निराकार हुन्छन् भगवान परब्रह्म। जब ती सगुण साकार हुन्छन् अनि भगवान हुनलाई उनले भाषाको सहयोग लिनु पर्यो। अमा वैखरी, उमा मध्यमा, ममा पश्यन्ती, यसरी बिन्दुमा परा होइन, अनि सूक्ष्ममा ना के अरे सूक्ष्म, नादमा सूक्ष्म होइन, अनि उता कलामा संवित, कलातीतमा शून्य। यसरी भगवानले भाषाबाटै आफूलाई साकार बनाउँछन् क्या। भगवान जन्मनु पर्यो भने भाषाबाट जन्मिने। हाम्रो संसार असङ्ख्य संसारहरू जन्मियो भाषाबाट, भाषाको अक्षरबाट। हामी जन्मियौँ अक्षरबाट। हाम्रो शरीरमा त्यही अदेखि क्षसम्मका अक्षरहरू लेखिएका छन्। योग शास्त्रमा त्यही हो, श्रीमद् देवी भागवतमा यसको विश्लेषण गरिएको छ। त्यस्तो हो कुरा।
यही कुरा भन्दै गर्दा भाषाहरूको वर्णनलाई चेन्ज गर्नुपर्छ, यी लिपिहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर सरकार एक समय लागि परेको अवस्था थियो।
हजुर हजुर।
र तपाईँले यसको विरोध गर्दै सर्वोच्चमा रिट पनि हाल्नुभयो, आज जित्नु पनि भएको रहेछ, जितिसक्नु भएको छ।
हजुर हजुर। हजुर हजुर।
अब पूर्णता आउन बाँकी होला होइन।
हजुर।
नेपाल सरकारले चाहिँ यी कुराहरूको चेन्ज गर्नुपर्ने आवश्यकता किन रह्यो? तपाईँले चेन्ज गर्नु हुँदैन भन्नुपर्ने कारण के थियो?
यो चेन्ज गर्नुपर्ने आवश्यकता तपाईलाई म एउटा कुरा सजिलोसँग बुझाउँछु।
किनभने विभेद देखियो नि त।
कुनै पनि देशलाई आफ्नो बनाउनु पर्यो भने पहिला त्यो देशको भाषा आफ्नो बनाउनु पर्यो, भाषा हटाइदिनु पर्यो, आफ्नो भाषा त्यहाँ लगाउनु पर्यो।
लगाउनु पर्यो।
तपाईलाई नयाँ कुरा फेरि भन्नु, मान्छेकै कुरा गर्नुहोस्, कुनै मान्छेलाई आफ्नो बनाउनु पर्यो भने तपाईँ उसको भाषा बोल्नुहोस्, त्यो मान्छे तुरुन्तै तपाईँको आफ्नो हुन्छ।
त्यो त हो,
आ पासा छुडुला है भन्नुहोस्, हो छुडु भन्नुहोस्, वाह कति आनन्द आउँछ है त्यो नेवारलाई। आले चर्को भन्नुहोस्, चर्को भन्नुहोस्, तामाङलाई खुब आनन्द आउँछ। आहा, त्यो भाषामा त्यो शक्ति हुन्छ, त्यति पावर हुन्छ।
त्यति पावर हुन्छ।
रुस र युक्रेनको लडाइँ भयो, रुसले युक्रेनमा जहाँ जहाँ रसियाली भाषा जान्नेहरू थिए त्यो क्षेत्रलाई आफ्नो बनाउनु सजिलो भयो भनेर समाचार सुन्नुभयो होला।
सुन्यो।
पहिला भाषा चाहियो, किन चाहियो? त्यो देशको लेखापढी होइन, अड्डा अदालतको सबै लेखापढी चाहियो कि चाहिएन? कुन भाषामा गर्ने? भाषा त्यति महत्त्वपूर्ण हुन्छ, बुझ्नु भने। पहिला लिच्छवीहरूको अर्कै भाषा थियो अरे, त्यति बेलाको नेपालमा संस्कृत भाषा थियो। यहाँ नेपाल भनेको काठमाडौँ उपत्यका, यहाँ बोलीचालीमा संस्कृत थियो। अनि लिच्छवीहरूले यहाँ शासन गर्नलाई उनीहरूको भाषा ल्याउनु पनि सकेनन्, नसकेपछि के गरे, आफूले समेत राजभाषा बनाउनु पर्यो संस्कृतलाई। नेपालको राजभाषा हो संस्कृत, नेपालको भाषा हो संस्कृत, संस्कृत अन्तको भाषा होइन। हाम्रो राजभाषा भएको थियो, राजकीय सरकारी काम चलाउ भाषा। मल्लकालसम्म लिपि तपाईँहरू अहिले पनि पाउनुहुन्छ नि, अभिलेखहरू संस्कृतमै पाउनुहुन्छ नि, हो।
छन्।
मल्ल भन्ने थर के हो? संस्कृत होइन। कुस्तीलाई मल्ल भन्छ नि क्या संस्कृतमा, मल्ल भन्ने थर नै संस्कृत हो है। त्यसैले मल्ल राजाहरूको पालासम्म संस्कृत थियो। अहिले पनि तमसुक सुरु गर्दा लिखितमबाट सुरु गरेर शुभममा टुङ्गिन्छ नि, संस्कृत होइन, हाम्रो भाषा हो संस्कृत। त्यस्तो महत्त्वपूर्ण। त्यसले यो भाषा समाप्त पार्नको लागि, भाषा समाप्त नपारी देश समाप्त पार्न पाइँदैन। मित्र राष्ट्रहरूले नेपाललाई असाध्यै माया गरेका छन्, आफ्नो बनाउनु खोजेका छन् है। अमेरिकाले अङ्ग्रेजीको माध्यमबाट आफ्नो बनाउनु खोजेको छ, भारतले हिन्दीको माध्यमबाट आफ्नो बनाउनु खोजेको छ होइन। चिनले चिनियाको माध्यमबाट, चिनिया भाषा पढाइ हुन्छ नि अहिले, चिनको माध्यमबाट आफ्नो बनाउनु खोजेको छ। अरू नै चाहिएन तपाईँको, हाम्रो नेपालमा नेपाली नबस्दिएपछि त सकिएन। जो जो पनि भन्यो त रणभूमिमा पर्ने भइसक्यो। यहाँ अङ्ग्रेजी भाषा सिकाइन्छ, जानुहोस् त बागबजारदेखि कहाँसम्म जानुहुन्छ जताततै यहाँ अङ्ग्रेजी भाषा सिकाइन्छ, यहाँ जापानी भाषा सिकाइन्छ, यहाँ कोरियाली भाषा सिकाइन्छ, यहाँ अरबी फारसी भाषा सिकाइन्छ होइन। यस्तै लेखा देख्नुहुन्छ होइन। यहाँ फ्रेन्च फ्रान्सेली भाषा सिकाइन्छ, स्पेनी भाषा सिकाइन्छ, इटालीले भाषा के के हो अब सिकाइन्छ है।
छ्यापछ्यापै छन्।
तर यो नेपाल हो, यहाँ नेपाली भाषा सिकाइँदैन। नेपालमा अरू अरू भाषा सिकाएर नेपालीलाई अन्त पठाइयो। गडौला देखाएर सर्पलाई बल्छीमा पार्नु पर्यो भने के गर्नु पर्यो? बल्छीमा गडौला राखिदिनु पर्यो। अहिले हामी नेपालीहरू गडौला खानलाई पनि बल्छीमा परिरहेछौँ। यति सुन्दर देश प्रकृतिले, यो सृष्टि भूमि भगवान शिवले यहीँबाट सृष्टि गरेका, भाषाबाट सृष्टि भएको। बागमती, बाघ भनेको भाषा, बागमती अहिले यो प्रदेश होइन, बागमती नदी भाषाको भगवान नै भगवान शिव। शिवले भाषाबाटै सृष्टि गर्ने हो, शिवले आफ्नो शरीर पनि भाषाबाटै बनाउने हो। यो सृष्टिको भूमि हो, यो शिवको भूमि। ब्रह्मा विष्णु महेश्वर सबै शिवबाट आउने, पशुपतिनाथको भूमि। देवनगर, नगर भनेको सहर, पत्तन भनेको पनि सहर, देवपत्तन भन्छन् क्या पशुपतिनाथलाई। देवताका पनि देवता महादेव हो कि होइन, सुन्नु भएको छ नि। देवपत्तनबाट देवनगर, त्यही हो देवनागरी लिपि, यहीँबाट बनेको। देवनागरी लिपि चित्रकारहरूले बनाए होलान्। चित्रकार काठमाडौँको नेवारको एउटा थर छ चित्रकार। यो तान्त्रिक लिपि हो। तन्त्रका अधिष्ठाता पनि शिव हुन्। यहाँ तन्त्रभूमि हो। तन्त्रका दुर्लभ ग्रन्थहरू भारतमा नपाइने ग्रन्थ नेपालमा पाइन्छन्। तान्त्रिक विधिबाट पूजा गरिन्छ यहाँका शक्तिपीठहरूमा, जम्मै शक्तिपीठमा तान्त्रिकहरूले बनाएको। यहाँका सर्वसाधारण नागरिक समेत तान्त्रिक थिए। एकजना जियाफू भनेको, ज्याफू भन्ने नराम्रो शब्द होइन, काम गर्न सक्ने योग्य समर्थवान भएर एकजना ज्यापुको बारी थियो इन्द्रचोकमा। इन्द्रले पारिजात फुल टिप्न आउँदाखेरि, त्यसो भएर पारिजात फुल टिप्नु हुँदैन नि, झरेको मात्रै टिप्नुहुन्छ, रुखबाट टिप्नु हुँदैन। दलबल लिएर आएर टिप्न खोज्दाखेरि ती तान्त्रिकले इन्द्रलाई बाँधेको काँचो धागाले बेरेर अनि इन्द्र र इन्द्रको दलबललाई लिएर गए राजा कहाँ। राजा यलम्बर, प्रथम किराँती राजा, यहाँ किराँतीहरूको शासन थियो त्यो बेला हो। यलम्बर कहाँ लिएर गए। यलम्बरले के सजाय दिने चोरलाई त नगर परिक्रमा पिट्ने चलन थिएन हाम्रो। स्वस्थानीको कथा लेख्नेहरू त टपरटुङ्गे टापटिके बाहुनहरूले कसले लेखिदिए।
लगाएर
स्वस्थानीको कथा लेख्दा मूल स्वस्थानीको मूल संस्कृतमा लेखिएको छ नि, त्यति मात्रै हो नि। त्यो त अरू त विभिन्न ठाउँबाट ल्याउनु पर्ने, उयो आफै शास्त्र बनाएर लेखिदिए क्या, त्यस्तो भएको। त्यहाँदेखि हाम्रो यहीँबाट देवनागरी लिपि हाम्रो यही काठमाडौँ उपत्यकाको रञ्जना लिपि भन्दा मनोरञ्जनको लागि, रञ्जन भन्दैन रञ्जना, रञ्जनको स्त्रीलिङ्गी रूप हो रञ्जना। रञ्जना लिपि पनि यही काठमाडौँबाटै बन्यो। देवनागरी लिपि काठमाडौँकै लिपि हो। देवनगर भनेकै काठमाडौँ, पत्तन भन्छन् क्या, पत्तनबाट पाटन भएको। पत्तन पनि संस्कृत शब्द, नगर पनि संस्कृत शब्द है। त्यस्तो कुरा त्यो खोज्दै जाँदाखेरि पहिला हाम्रो तपाईँहरूले ठुलो वर्णमाला भनेर पढ्नु पर्थ्यो पहिला पहिला मान्छे अदेखि असम्मका अक्षर थिए, पछि अ आ इ रसोई मात्रै, फेरि रसौ होइन, अनि ए ओ यति छवटा मात्रै हो भनेर 16वटा स्वरमा 6वटा मात्रै ल्याइदिए। य नेपालीको होइन भने, ण नेपालीको होइन भने, तालव्य स नेपालीको होइन, मूर्धन्य स नेपालीको होइन भने, क्ष ज्ञ नेपालीको होइन भने, कति अक्षरहरू हटाइदिए। बुझ्नु भने एकदम जाना जान अङ्ग्रेजीमा A to Z 26वटा पढे पुग्छ होइन। नेपालीमा कदेखि अदेखि क्षसम्म अक्षर भनेको 50 पढ्नु पर्यो। सबै संयुक्त अक्षर अङ्कहरू जोड्दा त 403 भन्दा बढी लिपि पढ्नुपर्छ। संसारभरिका सबै आवाजहरू, सबै प्राणीका सबै आवाजहरूलाई हामी हाम्रो देवनागरी लिपिमा लेख्न सक्छौँ। त्यस्तो लिपिको धनी छौँ हामी। अङ्ग्रेजीमा मैले अङ्ग्रेजीलाई हेपेको होइन, मैले नेपाली भाषाको देवनागरी लिपिप्रति गौरव गरेको। अङ्ग्रेजी लिपि होइन त्यो, फेरि रोमन लिपि भन्छ, रोम नगरको, रोम सहरको लिपि हो। अङ्ग्रेजी भाषा इङ्ल्यान्डको, बुझ्नुभयो नि, इङ्ग्लिस, अनि त्यसको लिपि चाहिँ रोम सहरको, बुझ्नुभयो नि, एकदम जानिराख्नुहोस्, रोमन लिपि हो। हाम्रो भाषा नेपाली, लिपि चाहिँ देवनागरी, बुझ्नुहोस्। लिपि र भाषा, भाषा कहाँ बस्छ? भाषाको लेखिने आधार भनेको लिपिमा, लिपिमा हो लेख्ने। लिपि नभए लेखिन्छ? लिपि भनेको के? लेप्ने, लिप्ने। वर्ण भनेको रङ, कुनै नि रातो सातो पहेँलो कुनै रङमा लेख्ने है हाम्रो त्यो लिपि। त्यो लिपि हाम्रो अक्षरमै अदेखि क्षसम्मको अक्षर हाम्रो शरीरभित्रै लेखिएका छन्। 6 महिनादेखि 9 महिना 10 महिनासम्म त्यो बच्चाले त्यही अक्षरको माध्यमबाट भगवान आउँछन्, भगवानसँग रमाएर गफ गर्छ बच्चाले, अक्षरका भगवान। त्यस्तो कुरा हो यो। मूलाधारदेखि चक्रदेखि सहस्रार चक्रसम्म 7-8 चक्रहरू छन्, त्यहाँ हाम्रा अक्षरहरू लेखिने। सो श्रीमद् देवी भागवत पढेपछि सबै थाहा हुन्छ, यो विधि त्यही छ, अक्षरहरू के के छन् भनेर, कुन कुन चक्रमा कमलमा कति कति अक्षर छन् भनेर त्यही लेखिएको छ विस्तृत रूपले। त्यस्तो महत्त्वपूर्ण कुरा भगवान जन्माउने हाम्रा अक्षर।
सारा असङ्ख्य संसार जन्माउने हाम्रा अक्षर, तपाईँ हामीलाई जन्माउने हाम्रा अक्षर, यस्तो अक्षर हटाउने त्यो पाइन्छ? अक्षर मात्रै हटेन। अङ्ग्रेजीमा टिए ट छ, टिए त छ छैन, टिएचए ठ, टिएचए थ त छैन, डिए ड छ, डिए द त छैन, डिएचए ढ छ, डिएचए ध त छैन नि, छ। ङ भन्नु पर्यो नि, एनजी ङ्ग भन्नुपर्छ अङ्ग्रेजी। तालव्य स बनाउनलाई एसएच लेख्न सक्नुहुन्छ, तर मूर्धन्य स बनाउन के गर्नुहुन्छ? त्यो पनि छैन। न लेख्न त एनए छ, ण लेख्नलाई के छ? छ। हाम्रो नेपालीमा संस्कृतमा पनि नभएका लिपिहरू छन्। पेटमा घोपिने र संस्कृतमा पाइँदैन, तल थोप्ले अ संस्कृतमा देखिनँ मैले। मेरो संस्कृत र नेपाली वर्णविन्यासको तुलना गरेँ हो मैले। नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव मेरो शीर्षकै त्यही हो। तल थोप्ली ड, तल थोप्ली ढ थियो, त्यस्तो पनि थियो हाम्रो, बुझ्नुभयो नि। त्यो अर्कै किसिमले लेखिने ल हुन्छ, त्यसलाई त्यो ड ढलाई त्यसरी पनि लेखिन्छ। यो ऋग्वेददेखि आउँछ यस्तो लिपिको कुराहरू, ऋग्वेद प्रातिशाख्यमा लेखिया छ। यस्तो छ। अब विसर्ग कस्तो हुन्छ भनौँ भने भर्खर उम्रिन लागेको दुईटा सिङ छ नि, बाछाको दुईटा सिङ जस्तो हुन्छ, दुईटा होइन विसर्ग, त्यसरी सिकाएको छ। भर्खर उम्रिन लागेको स्तन जस्तो हुन्छ विसर्ग। त्यसरी बुझा हरेक कुराहरूको छ यस्तो महत्त्वपूर्ण कुरा छ। विसर्गले हाम्रो जो सृष्टि हुने, जीवहरूको सृष्टि हुने, विसर्ग नभई सृष्टि हुने, त्यो विसर्ग हाम्रो होइन भनिदिन्छ। भने यति चौपट गरे नेपाली भाषालाई ध्वस्त गर्ने, बोलाइ र लेखाइ एउटै बनाउने, एउटै हुन्छ काहीँ? बिहानदेखि बेलुकासम्म तपाईँको आफ्नै एकजनाकै बोली एकनासको हुँदैन, करोडौँ करोड नेपालीको बोली एउटै हुन्छ। कोही भकभकाएर बोल्छन्, कोही होइन तोतै बोल्छन्, होइन कोही बोल्दा म आफ्नो शारीरिक कारण होला, कोही बोल्नै सक्दैन, बोल्न नसक्नेको के त, बुझ्नुभयो नि। यति अन्याय गरियो। तपाईँ बोली मिल्छ, सबै ठाउँको लवज मिल्छ, बोलीबाटै तपाईँ थाहा पाउनुहुन्छ नि यो पूर्वको, यो पश्चिमको, यो काँठतिरको, कहाँ कहाँको भनेर नेपाली बोलीबाटै।
मिल्दैन।
नेपाली त नेपाली नै हो होइन। अब कुन चाहिँ बोलीलाई ल्याउने त लेख्नमा, बोली अनुसार लेख्ने भनेर कस्तो सजिलो हेर्नु, संसारमा कहीँ हुँदैन यस्तो कुरो। अङ्ग्रेजीमा एउटा रिमेम्बर भन्ने शब्द छ, REMEBER, त्यो एउटा ई को तीन किसिमको उच्चारण हुन्छ। RE भनेपछि री, ई भयो, ME भनेपछि ए भयो, मेम, BER भनेपछि अ। एउटा ई को उच्चारण कतै ई, कतै ए, कतै अ, एउटै शब्दमा एउटा अक्षरको तीन थरी उच्चारण हुन्छ। त्यो चाहिँ सच्याएनन् है, जुन अङ्ग्रेजीको कारण कति अनुत्तीर्ण भयो। हिजो मात्रै एसएलसी ए हो कि एससीको परीक्षा फल आयो, अङ्ग्रेजीमा कति अनुत्तीर्ण भए, भएनन्। पहिले पहिले त अङ्ग्रेजीमा अनुत्तीर्ण भएर हाम फाल्थे, आज एसएलसीको रिजल्ट भयो, भोलिपल्ट रानी पोखरी भएर जान्थ्यो, कति मान्छे हाम फालेछन् भनेर। त्यस्तो मान्छे हाम फाल्नुपर्ने, अङ्ग्रेजी सजिलो नबनाउने, स्कुलभन्दा SKUL लेखे भइहाल्छ नि, हुँदैन? SCHOOL किन लेख्ने? चक भन्दाखेरि CHAK चक होइन भएन हुन्थ्यो, चक लेख्नुपर्ने, नाइफ लेखेर नाइफ भन्नुपर्ने, साइकोलोजी लेखेर साइकोलोजी भन्नुपर्ने होइन। कति गाह्रो छ त्यहाँ। बियुटीलाई बट भन्ने, पियुटीलाई पुट भन्नुपर्ने, के हो? बियुटी बट हो भने पियुटी पट हो नि त, कि पियुटी पुट हो भने बियुटी पनि बुट हो नि, के होइन भन्नुहोस् न। त्यो किन नभए भनेपछि यो जम्मै नाश गर्ने हाम्रो भाषा किन सबैलाई सजिलो, तुरुन्तै एकचोटि सुनेपछि नेपाली टिपिहाल्छ, त्यस्तो सजिलो भाषा हो हाम्रो नेपाली। त्यसै भएर त नेपालका जुनसुकै नेपालीलाई पनि जोड्छ त्यो भाषाले। फरक फरक भाषा भएका नेपालीलाई कुन भाषाले जोडेको छ भन्नुहोस् न? नेपालीले होइन, सरकारले त नेपाली नबोले बन्दुक हान्छु भनेको छ त, छ।
एउटा मैथिली भाषा बोल्ने नेपाली र एउटा शेर्पाली भाषा बोल्ने नेपाली भेट भयो भने उनीहरू केमा कुरा गर्छन्? शेर्पालीमा गर्छन् कि मैथिलीमा गर्छन्?
नेपालीमा गर्छ,
हो, त्यही हो कुरा, नेपालीमा गर्छन्। सबै नेपालीलाई जोड्ने भाषा। दार्जिलिङमा सबै जातका नेपाली छन्, उनीहरूको भाषा एउटै छ, जातीय भाषा नेपाली। सिक्किममा एउटै भाषा छ नेपाली, भुटानमा एउटै भाषा छ नेपाली, बर्मामा एउटै भाषा छ नेपाली। आज विश्वभरि छरिया छन् नेपाली, होइन? उनीहरूलाई जोड्ने भाषा कुन हो?
नेपाली।
नेपाली। त्यो नेपाली समाप्त गर्ने षड्यन्त्रवश सब हटाइदिने। एउटा आँखा भए पुगिहाल्छ नि, हेरिहालिन्छ नि, किन चाहियो दुईटा भन्ने फोडिदिने। एउटा हात भए जम्मै गर्नुभएको नि, खान पनि मिल्यो धुन पनि मिल्यो, किन चाहियो दुईटा भन्ने एउटा काटिदिने। कस्तो गजब।
यति मिठा शब्दहरू हजुरले गर्दै गर्दा यिनै कुराहरू अरू तपाईँ जस्ता विज्ञ व्यक्तिले चाहिँ खासै चासो देखाएको देख्यौँ।
अरूले पनि देख्नु गर्नुभएको छ, मैले मात्रै होइन। मैले चाहिँ के गरेँ भने, मैले भाषा विज्ञान विषयमा लिएर प्रथम श्रेणीमा त्रिभुवन विश्वविद्यालयबाट कलाचार्य MA pass गरेँ। नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव भनेर त्यसैमा विद्यावारिधि गरेँ नेपाल संस्कृत विश्वविद्यालयबाट। अनि प्रज्ञा प्रतिष्ठान रायल नेपाल एकाडेमी भनेर खुलेको थियो त्यो पहिला है। त्यहाँ चाहिँ के भयो भने नेपाली भाषामा देवनागरी लिपिको प्रयोग विगत र वर्तमान भनेको यो लिपिको विषयको पनि शोध बनाएर, जसलाई मैले अदालतमा विपक्ष बनाएको थिएँ, प्रत्यर्थी बनाएको थिएँ, उहाँकै निर्देशकत्वमा मैले देवनागरी लिपिको पनि अध्ययन गरेँ र त्यहाँबाट धन्यवाद पनि पाएँ, पारिश्रमिक पनि पाएँ। अनि फेरि गजब सुन्नुहोस्, जो निर्देशक हुनुहुन्थ्यो डाक्टर हेमाङ्ग राज अधिकारी, उहाँले गर्नुभएको कामकै मैले खण्डन गरेको छु। त्यस्तो मान्छे हो म। खण्डन उहाँले जुन संयुक्त अक्षर हटाउने कुराहरू गर्नुभयो त्यो गलत भयो। इतिहास पढ्न पाइँदैन, संयुक्त जोरेमेरोको अक्षर हटेपछि हाम्रो ऐतिहासिक अभिलेख पढ्न पाइँदैन, पहिले पहिलेका साहित्यकारहरूको साहित्यिक कृति पढ्न पाइँदैन, तमसुक पढ्न सकिँदैन, झैझगडा होइन, तमसुक पुराना कागजहरूको कत्रो महत्त्व हुन्छ न्यायमा, प्रशासनमा, पढ्न नसकिने भयो। अब जोरेमेरोको अक्षर अनि इतिहास पढ्न नसकिने, त्यो पढ्नलाई विदेशबाट भारततिरबाट मान्छे बोलाउनु पर्ने भयो, त्यस्तो बनाइदिए। अरू छोडिदिनुहोस्, संयुक्त अक्षर हटेपछि हाम्रो चाहिँ स्तोत्रहरू पढ्न पाइएन। स्तोत्र, संस्कृतका स्तोत्र छ नि, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवे होइन, शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी अभयदाम जाड्यान्धकारापाम हस्ते स्फाटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। म भाका हालेरै भन्थेँ, अहिले रुगा खोकी अघि भन्नु त सन्चै छ भन्नु, सन्चै छु भन्ने, किन बिरामी भयो भनेर पिर पार्नु है। तर रुगा खोकीले ज्वरो पनि आज ग्रस्त छु र पनि तपाईँसँग तपाईँहरूले प्रेमपूर्वक मैले धेरै सोच्छु, यो तपाईँ शालीन प्रश्न गर्नुहुँदो रहेछ। यो युट्युब चलाउने भाइहरू कतिपय त ठाडो अपराधीलाई के अरे, हामी अपराधी हो जसले राष्ट्र जोगाउने कुरा गर्छ। भाषा भएन भने देश बस्दैन, धर्म संस्कृति बस्दैन। भाषाभित्रै धर्म संस्कृति राष्ट्रियता सबै रहन्छ। त्यस कारणले भाषा ध्वस्त गरेपछि देश ध्वस्त हुन्छ, बुझ्नु भने।
आज हाम्रो घर घरमा छोराछोरीले इङ्ग्लिस बोलिदिँदा, इङ्ग्लिस शब्दहरू प्रयोग गरिदिँदा खुसी हुन्छन्, तर
यही हो, हामी मालिकबाट दास हुँदा खुसी हुँदैछौँ। मैले अघि भनेन
नेपाली त बोल्नै हुँदैन, नेपाली त शब्दै होइन, यो त पाखेले बोल्ने शब्द हो।
हो भाषा खोलामा भएका त्यस्ता मूल्यवान लेउ खान छोडेर जब त्यही लेउ त हो नि, गौडेउलो पनि लेउ होइन, लेउ त गनाउँछ नि, हो कि लेउ होइन, माटोबाट बन्ने होइन। गौडेउलाको पछि लगाएपछि माछा के हुन्छ, मर्छ कि मर्दैन, पाखा पऱ्यो परेन। अहिले हामी नेपालीहरू यति सुन्दर नेपाल, चिसो तातो मन तातो सबै हावापानी भएको, संसारका सबै प्राणी बाँच्ने, सबै प्राणी भनेको यो बोट बिरुवा समेत प्राणीमा पर्छ नि, यो उद्भिज हैन, स्वेदज, अन्डज, जरायुज, सब चारै प्रकार सबै प्राणीहरू 84 लाख जुनीका सबै कोरोनादेखि भन्नुहोस् न सबैलाई ठिक हावापानी भएको यो देश हैन, स्वर्ग भन्छन्, नदेखिया स्वर्ग के स्वर्ग?
सबै छ, संसारको आँखा यहीँ लागेको छ। हो, पर्छ।
यो हाम्रो भूस्वर्ग, पृथ्वीको स्वर्ग। यस्तो देश छोडेर केलाई गएको छन् है? हेर्नुहोस्, भौतिकवाद, उग्र भौतिकवाद रित्तै भएर भोलि त्यहाँबाट लखेटिँदा थाहा पाउँछन् नि, अर्काको देश त अर्कैको देश हो नि, होइन? हो कि भन्नुहोस् न।
हो,
अनि त्यो दिन अपमान बोध हुन्छ। अहिले दासता पैसा पैसा के गर्छ पैसाले? पैसा नहुनेहरू मकै भटमास खान्छन्, मोही खान्छन्, बाँच्छन् 125 वर्ष। पैसा हुनेहरू पिज्जा खान्छन्, चाउचाउ खान्छन्, होइन, चिजबल खान्छन्, त्यस्तै के के खान्छन्। 30-40 देखि नै खोप लाउन थाल्छन्, 50तिरै बिदा हुन्छन्, होइन? भोक मिठो कि भोजन मिठो? भोक लागे सबै मिठो। म ल्याउनुहोस्, मलाई त मोही र मकै जतिसुकै अगायो बेला पनि खाइदिन्छु। हेर्नुहोस्, अहिले पनि तपाईँले मुखमा पानी जम्मा भइसक्यो होला होइन, मोही र मकै भने होइन।
त्यति मिठो छ नि त त्यो।
मोही र मकै खानु पुग्दैन, कोदाको ढिँडो खानु पुग्दैन, रोटी खानु पुग्दैन।
टाई सुट नै लगाउनु पर्ने अवस्था भयो नि।
हेर्नुहोस् त, हाम्रो सबै पाखो बाँझो, सुट टाई लाउने चीन चिनिया भाषाले विकास भयो, जापान जापानी भाषाले विकास भयो, दक्षिण कोरिया कोरियाकै भाषाले विकास भयो, युरोपका अधिकांश देशहरू आफ्नै भाषाले विकसित भए।
हो।
हाम्रो नेपाल पनि नेपाली भाषाले नै विकसित हुन्थ्यो भनेर अङ्ग्रेजीका महाविद, अङ्ग्रेजी पढ्नुहुन्न भने होइन, पढ्नुपर्छ। पहिला मातृभाषा, राष्ट्रभाषा, अनि मात्रै अन्तर्राष्ट्रिय भाषा। पहिले मातृभाषा पढ, अनि राष्ट्र जोड्ने भाषा होइन, नेपाली नेपालीलाई जोड्ने भाषा पढ, अनि अन्तर्राष्ट्रिय भाषा पढ। सानो बच्चालाई त उसकै मातृभाषामा शिक्षा दिए भइगयो नि। देवनागरी लिपिमै गरौँ, लिपि त्यही भयो, भाषा उसको मातृभाषा, तामाङलाई तामाङ भाषामा, नेवारलाई नेवारी भाषामा, कुसुन्डालाई कुसुन्डा, एकजना मात्रै छ भने नि त्यसैको छुट्टै व्यवस्था गर्नु पर्यो नि त, होइन? अनि मातृभाषामा सक्षम भएपछि बल्ल उसलाई अब नेपाली भाषा, अनि नेपाली भाषामा बलियो भएपछि उसलाई अन्तर्राष्ट्रिय भाषा कुन कुन भाषा, चिनिया पढ्न मन लाग्छ कि अङ्ग्रेजी पढ्न मन लाग्छ कि स्पेनी पढ्न मन लाग्छ कि जापानी, उसको इच्छा, जम्मै पढ्न मन लाग्छ, सबै पढ्न नि सक्छ, तर आफ्नो मातृभाषामा बलियो हुनु पर्यो है। मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने नेपाली भाषा बचाउँ अभियानको मूल सिद्धान्त हो। हामीले मागेर राखेका छौँ। त्यो पुस्तिका मैले आज ल्याइनँ, तपाईँसँग छ। मातृभाषामा दिने शिक्षा है। त्यसो हुनाले हामी पहिला केमा जाउँ त भन्दाखेरि त्यहाँ एकचोटि हेरौँ त,
ए भाइ, ओ हेलो, ओ देवेन्द्र भाइ, भाइ
लाग्यो भने झ्याल खोलौँ न है, के छैन है।
ठिक छ? के भयो?
म त अब
अहिले त ओके गरेको थिएँ, अहिले एकछिन यत्तिकै छु।
ठिक छ, रातो पऱ्यो।
अहिले त्यसो भए तपाईँ नि लगाइदिनु भने त पत्रै परिहाल्यो नि है।
ल त्यहीँबाट सुरु गरौँ।
ल है त। त्यस कारणले आफ्नो आफ्नो मातृभाषाबाट पढाउनु पर्छ पहिला। सम्भव छ भने उच्च शिक्षा समेत दिए हुन्छ। हाम्रो सबै भाषालाई बचाउन होइन, पहिला मातृभाषा, त्यसपछि राष्ट्रभाषा, सबै नेपालीलाई जोड्ने राष्ट्रभाषा, त्यसपछि अन्तर्राष्ट्रिय भाषा। यो हो क्रम। पढ्नु हुँदैन होइन, अङ्ग्रेजी माध्यमबाट सुरुमा पढाउनु हुँदैन। अङ्ग्रेजी बोल्यो बोलेन, नेपाली बोल्यो, उसको मातृभाषा बोल्यो भनेर दण्ड जरिवाना गर्ने, विद्यालयलाई अब जरिवाना गर्न थाल्नुपर्छ,
हजुर, त्यही भइरहेछ।
पाइँदैन।
आज कुनै पनि स्कुल, आज गुरुकुललाई स्कुलमा त परिणत गरियो।
सावधान आवासीय विद्यालय चलाउनेहरूले एकदम सुन्नुहोस्, आवासीय विद्यालय चलाउनेहरूले भन्नुहोस् मलाई, मैले मेरो अध्ययनले मात्रै, म भाषा भगवान हुन्, भगवान भाषा हुन्, मैले त्यो अध्ययन के गरिरहेको छु भने आधुनिक भाषा विज्ञान पनि पढेको छु मैले। बच्चालाई पहिला मातृभाषामै शिक्षा दिनुपर्छ, मातृभाषा बोल्न दिनुपर्छ, मातृभाषामा पढाउनुहोस्। आवासीय विद्यालयमा मातृभाषा पढाउँदा हुँदैन। म 2042 सालदेखि पानीपोखरीको भानुभक्त मेमोरियल आवासीय विद्यालयमा पढाउँथेँ। त्यहाँ म शिक्षक समितिको अध्यक्ष भएर सञ्चालक समितिको अध्यक्षको पनि काम गरेँ मैले त्यहाँ। त्यो विद्यालयमा अङ्ग्रेजी बाहेक अरू जम्मै विषय नेपाली माध्यममा पढाइ हुन्थ्यो। त्यहाँका विद्यार्थी कहाँ कहाँ पुगेका छन्?
हो, समस्या त यहाँ छ,
नेपाली माध्यमबाट पढेको यदुनाथ खनाल, प्राध्यापक यदुनाथ खनाल जति विद्वान अहिलेका अङ्ग्रेजी को को छन्? नेपाली माध्यमबाट पहिला पढ्न थालेको त्रिभाषाको ज्ञाता जयराज आचार्य, नेपाली माध्यमबाट पढेकाहरू कहाँ कहाँ पुगेका छन्? त्यसकारण आफ्नो मातृभाषामा पढाइ गर्नुहोस्। मातृभाषामा बलियो भएपछि अन्तर्राष्ट्रिय भाषा उसले सजिलै सिक्छ क्या। त्यसकारणले नेपाली भाषाकै माध्यमबाट शिक्षा हुनुपर्छ प्राथमिकदेखि उच्च माध्यमिक तहसम्म भनेर हाई हाई अङ्ग्रेजी निबन्ध समेत लेखेका महाकवि लक्ष्मीप्रसाद देवकोटाले शिक्षा मन्त्री भएको बेलामा के गरेका थिए? प्राथमिक तहदेखि उच्च माध्यमिक तहसम्म नेपाली भाषाको माध्यमबाट शिक्षा दिनु भनेको छ।
थियो पनि।
28 भाषाका ज्ञाता थिए, 28 भाषाका। त्यो त्रिभुवन विश्वविद्यालयलाई सावधान गर्नुहोस् न, लौ त नेपालीमा प्रश्न नगर त, अङ्ग्रेजी भाषा बाहेक अरू सबै नेपालीमा पढाउनुपर्छ। अङ्ग्रेजी अनिवार्य गर्ने, नेपाली चाहिँ नगर्ने।
अचम्मको कुरा यही छ,
अङ्ग्रेजी अनिवार्य गर्ने, नेपाली नगर्ने, सावधान। अब हेर्नु होला नि नेपाली भाषा बचाउ अभियान कसरी आउँछ। चीन चिनियाले विकास हुन्छ, जापान जापानले विकास हुन्छ, फेरि भन्छु कोरिया, दक्षिण कोरिया कोरियाली भाषाले विकास भयो, युरोपका सबै देश आफ्नै भाषाले विकास भए। हाम्रो नेपालीकै आधारमा हाम्रो देशको विकास हुन्छ। नेपाली भाषा संस्कृतबाट बनेको भाषा, ज्ञान तपाईँ जति पनि संस्कृतमा लिएर आउने अनुवाद गर्न मिलिहाल्छ होइन? त्यो तपाईँ पुग्दैन शब्द भने ल्याउन पैसो, नेपाली भाषाको माध्यमबाट पढाइ हुन्छ, हुनुपर्छ। अङ्ग्रेजी त किन तपाईँ नेपाली बोलिदिएर अङ्ग्रेजीमा अनुवाद गर्यो भने यहाँ अहिले एआई आएको छैन, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसैले गरिदिइहाल्छ नि काम।
किन टेन्सन?
सबै नेपालीले जान्नुपर्छ, जो राजदूत हुने हो त्यसले जान्नुपर्छ, जो व्यापारी हुने हो त्यसले त्यहाँ व्यापार गर्नलाई जान्नुपर्छ, जो त्यो देशमा जाने त्यो देशमा जाने नि उसले दुई भाषे, अहिले त मोबाइलै दो भाषे छ नि, वाटर वाटर भने पुगेको नि, हेलो वाटर वाटर भनेपछि बुझिहाल्छ नि, गिभ मी ड्रिङ्किङ वाटर भनिरहनु पर्छ। काम चलाउ काम चलाउ भएपछि उनीहरूले पानी पानी भनेर हामी बुझ्छौँ भने अरूको भाषा त काम चलाउ हो, आफ्नो भाषा त स्तरीय पुरा राम्रोसँग बोल्न जान्नुपर्छ र शुद्धसँग लेख्न जान्नुपर्छ।
ठुलो भयो भन्छ नि, नेपालीले नै ठुलो भयो भन्छ। आफ्नो भाषा हामी आफैले मारिराखेका छौँ। आज छोराछोरीलाई पैसा दिएर कुनै सामान खरिद गरेर लिएर आइज भनौँ भने, नानी यो सामान 50 रुपियाँ भनौँ भने इङ्ग्लिसमा भन्दैन, उसले के भन्छ इङ्ग्लिसमा भन्दैन, उसलाई इङ्ग्लिसमा 75 भन्दै भने पनि त्यति तिरेर जान्छ।
49 त छ नि थाहा पाउँदैन, हेर्नुहोस् त हो। अनि जाने भनेपछि यो के गरिएको छ भने 1 देखि 100 सम्म गर्न सिकाउनुहोस्।
हामीले हाम्रो भाषा कति कमजोर बनायौँ घरबाट पनि।
तिथिको नाम हाम्रो संस्कृति हो कि होइन? प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी कति विद्यालयमा पढाइन्छ। तिथिको नाम पढाइ हुँदैन भने त्यो विद्यालय हाम्रो संस्कृतिको विरोधी विद्यालय हो। तिथिको नाम पढाइ हुँदैन भने त्यो तिथि चाहिन्छ। इस्लाम धर्ममा सबै तिथिको आधारमा पूजा हुन्छ, चन्द्रोदयमा पूजा चाहिएन तिथि। प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी तिथि पनि पढाउनुहोस् विद्यालयहरूले अनिवार्य।
यी आफूलाई
तिथिको नाम 1 देखि 100 सम्म गर्न सिकाउनुहोस्।
ब्राह्मणत्व प्राप्त गरेको व्यक्तिहरूले सुद्धा छोरोले इङ्ग्लिस बोल्यो भने
आधारभूत त अनि त्यो कुरा, त्यो दासहरूको के कुरा? ए दासहरू, म भन्छु गौरव किन गर्ने? मेरा पनि बच्चा गए, किन म आवासीय विद्यालयमा पढाएँ। अब आफू आवासीय विद्यालयमा पढाउने, त्यहाँ फेरि निःशुल्क पढाइदिन्छन्, निःशुल्क पढाउँदा नि पढाएन भनेर भन्छन् भोलि बच्चाले भनेर है। अब मेरो मात्र छोराछोरी होइन नि, मेरो श्रीमतीको पनि छोराछोरी, उनीहरू त उनीहरूको लागि हो नि। म काठमाडौँ आएँ, बच्चा सँगै आएँ, जहाँ पढ्यो त्यहीँ पढाउने। फेरि सरकारी विद्यालयको गुणस्तर पनि राम्रो बनाएनन्, जम्मै झन्डा बोक्नेलाई जिन्दाबाद र मुर्दाबाद मात्रै सिकाए, नत्र त गाउँमै राख्नुहुन्थ्यो, म पनि गाउँमै बस्थेँ होला नि, होइन? त्यो बाध्यताले हेर्नुहोस् न, अङ्ग्रेजीले मेरो घर रित्तो बनाइदियो, भोलि चिनियाले रित्तो बनाउँछ, अरबी फारसीले रित्तो बनाउँछ, जापानीले बनाउँछ, कोरियालीले बनाउँछ।
हो
हामी अरूको भाषा सिक्नु भनेको अरूको देशमा अब हामी दास हुन जाने हो।
एकदमै
हामी स्वामी हुनु पर्दैन, कसैलाई हेप्नु छैन, हामी अतिथि देवो भव, हामी कसैलाई हेप्दैनौँ। नेपाली जानु न, त्यो हो अङ्ग्रेजी कोही आयो भने त्यो गाइड भन्छ नि, टुरिस्ट गाइड भन्छ नि, है, त्यो बाटो सिकाउनेहरू, मार्गदर्शकहरू, उनीहरूले सिके भइगयो नि त्यो भाषा। फ्रान्सको मान्छे आयो भने फ्रान्सेली भाषा सिकोस्, इटलीको आयो भने इटलीले सिकोस्, होइन, जहाँको जापानी आयो भने जापानी नै सिकोस्, के होइन, आफ्नो आफ्नो त्यो जसलाई चाहिएको हो त्यसले त्यो भाषा सिकोस्। जो जुन देशमा जाने हो उसले त्यो देशको भाषा, यो त अनिवार्य गराइदिएछ। भनेको तात्पर्य के, नेताहरू हामी चाहिँ बस्छौँ यहाँ, पढे लेखेका सब बाहिर जाऊ, यस्तो यो दास बन। तपाईँ जबसम्म नेपालमा नेपाली भाषाको माध्यमबाट अथवा नेपालका मातृभाषाको माध्यमबाट पढाइ हुँदैन तबसम्म यो देश रित्तो हुन्छ। जानिराख्नुहोस्, नेपाली भाषाको माध्यमबाट पढाइ नहुनु भनेको देश रित्तो बनाउने षड्यन्त्रभित्रको महत्त्वपूर्ण कडी हो। जानुहोस् त गाउँमा गएर हेर्नुहोस् त, बुढा पुस्ता मात्रै बाँकी छन्, युवा पुस्ता छैन, बच्चा पनि अन्त्य जन्मिन्छ। अनि बुढेसकालमा छोराछोरी भेट्न जानु पर्यो, त्यो बुढाबुढी पनि जान्छन्।
आज छोराछोरीहरू खाडी मुलुक गएका छन्, अहिले पनि
अब बुढाबुढीलाई 2-4 हजार भत्ता दिएकै छ, त्यसै मौका परिरहेको छ। घर रित्तो बनाएको छ मेरो भत्ता नै आएको छैन। हेर्नुहोस् त, घर रित्तो भइसक्यो। जेठो छोरो एकातिर, कान्छो छोरो कान्छी बुहारी अर्कोतिर, अर्को छोरी, बापे बाबा नजाओ भन्ने मिल्छ।
स्वर्ग जस्तो कोही छैन।
प्रत्येक व्यक्ति स्वतन्त्र छैन, मेरो लागि जन्मिया होइन नि त, उनीहरू आफ्नो निर्णय गर्छन्। अनि मैले के गर्ने, हिजो मैले बच्चैमा नेपाली माध्यम मात्रै थियो, सरकारले बनाइदिएको भए नेपाली माध्यम मध्येको राम्रो खोजेर पढाउँथ्यो होला नि, होइन, आउँथ्यो होला नि त। नेपालको तपाईँ भाषाभित्रै भाषा, धर्म, संस्कृति, राष्ट्रियता जम्मै कुरोहरू बसेको हुन्छ। बुझ्नुभयो कसरी बुझ्नुभयो? अब अक्षर नभइकन शब्द बन्छ, शब्द नभई वाक्य बन्छ, वाक्य नभई भाषा हुन्छ। अब यहाँ त अक्षरै खतम गरिदिने, जरा नै काटिदिएपछि रुख बाँच्छ? ल भन्नुहोस् के हो यो? जरा हालिदियो सर्वोच्च अदालतले। सम्माननीय माननीय न्यायाधीशहरूले सपना प्रधान सारङ्गा सुवेदीलाई मात्रै होइन, उहाँभन्दा अगाडि अरू अरू पनि न्यायाधीशहरू हुनुहुन्छ, डाक्टर आनन्द मोहन भट्टराईदेखि थुप्रै न्यायाधीशहरू हुनुहुन्छ, सबैको नाम थाहा भएन, धेरैजना हुनुहुन्छ। एमिकस क्युरी भनेर भन्छन्, एमिकस क्युरी अदालतका सहयोगीहरू, उहाँहरूको भूमिका छ। मभन्दा अगाडि रिट हाल्ने स्वागत नेपाल, मैले भन्दा पहिला स्वागतजीले हाल्नु भएको, मेरै अभियानको नामबाटै मलाई सघाउनु भएको उहाँले, स्वागत नेपालजीले उहाँले हाल्नुभयो।
स्वागत नेपालजी हाम्रो अधिवक्ता।
तर के भयो भने त्यहाँ अलि थप्नुपर्ने थियो, त्यसो भएर आंशिक भनेको छ मेरोमा। एक नम्बरमा नाउँ भए पनि मेरोमा चाहिँ माथि त्यो 9 गते निक्लिएको सूचनामा क्रम सङ्ख्या 1 मा मेरो छ, 2 मा स्वागतजीको छ, 3 मा, तर होइन 1 चाहिँ स्वागतजीकै हो, मेरो 2 हो। किन म 1 मा परेँ थाहा छैन, मेरो 2 हो र 3 4 चाहिँ खारेज हुनेहरूको हो है। म दोस्रो क्रममा दर्ता भएको के, उहाँले भदौमा मैले असोज लागेको थिएँ, भदौको अन्तिमतिर उहाँले दर्ता गराउनु, मैले असोजको सुरुमा त्यो दर्ता गर्नु पर्ने भएर उहाँलाई सल्लाह गर्न पाए भए त मैले दर्ता गर्नै पर्दैन थियो। किनभने म त कानुन जान्ने होइन, म त बहस गर्दा पनि कता फर्किने नि थाहा छैन, कसरी बोल्नुपर्छ नि थाहा छैन, म त धारा प्रवाह जाँदो रहेछु होइन, कता फर्केर बोल्ने त्यो पनि थाहा, मलाई के थाहा, म त भाषाको मात्रै जान्छु होइन। न्यायाधीशजीहरूले नै हाँसी हाँसी सिकाइदिनु, सिकेँ। मेरो बाजेले पनि मुद्दा गर्नु भने, बाले पनि गर्नु भने, मैले नि आफ्नो विषयमा कहिले मुद्दा गरेन, यो बाध्यताले गर्यो। हेर्नुहोस् न, पढेर भएन, पिएचडी गरियो होइन, विद्यावारिधि गरियो,
आफूले पिएचडी गर्यो, आफ्नै भाषा मर्दैछ।
पिएचडी गरियो होइन। अब फेरि भाषा विज्ञानमै एमए कलाचार्य गरियो प्रथम श्रेणीमा, त्यतिले नि पुगेन। व्याकरण लेखियो 32वटा, त्यतिले नि पुगेन होइन। पहिला व्याकरण लेखियो 32वटा होइन, छापियो विभिन्न विद्यालयमा पढायो भने, त्यसले पुगेन। एमए गर्नु पर्यो भन्ने कलाचार्य, भाषा विज्ञान मूल विषयमा गरेँ, त्यसले नि पुगेन। डाक्टरै लेख्नु पर्यो, सिंह चाहियो भनेर, प्राडा भनेको थियो, किन प्राइभेटको डाक्टर क्या मलाई नि प्राडा भन्ने हुन्छ, प्राइभेटको डाक्टर, प्राध्यापक होइन, प्राइभेटले के को प्राध्यापक साध्यापक दिन्छ र, दिनु पाए पो दिन्छ होइन, दिनु पाए त दिन्थ्यो होला। प्राइभेट कलेजमा पढाउनेको के प्राडा हुन्छ र होइन। भनेपछि तपाईँले डा लेख्नै पर्यो, विद्यावारिधि गरी नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव, नेपाली र संस्कृतको शब्द शुद्ध लेख्नेमा, बुझ्नु नि, शुद्ध शब्द कसरी लेख्ने भन्ने कुरामा विद्यावारिधि गरी। त्यतिले पनि पुगेन, शास्त्रार्थ गरी प्रज्ञा प्रतिष्ठानमा सबै त्यहाँका मुख्य मानिसहरूलाई बोलाएँ, बाहिरको विद्वानहरू सबैलाई बोलाएँ, सबैको चित्त बुझाएँ। ल आजदेखि तपाईँकै कुरो हामी सबैले मान्यौँ, मैले चित्त बुझाउन नसके विद्यावारिधिको प्रमाणपत्र लिन्न भनेको थिएँ, आजसम्म ल्याएको छैन। सबैले चित्त बुझ्यो भनेपछि नेपाली भाषा बचाउँ अभियानको संयोजक म त अभियान त आफैले सुरु गरेँ, म एक्लै हो, यहाँ कसैलाई भन्नु होला, मैले नेपाली भाषा बचाउँ अभियान खोल्दा म एक्लै थिएँ। यो नितान्त प्राज्ञिक विषय हो, यसको उद्देश्य नेपाली भाषाका वर्णहरू अक्षरहरू शुद्धता जोगाउने हो। त्यही म नै हुँ, संयोजक पनि म, सदस्य पनि म, जम्मै म थिएँ। अब हामी पनि सदस्य बन्छौँ भनेर अरूले भन्नु है। कत्रा कत्रा चाहिँ दिग्गज विद्वानहरू साहित्यकारहरू आउनुभयो, यो अभियानमा जोडिनु भयो। नेतृत्व मैले गरे हो, मात्रै नेतृत्व गरेँ, संयोजन गरेँ क्या, नेतृत्वभन्दा पनि संयोजन गरेँ। पत्रकारहरूले त्यत्रो सहयोग गर्नुभयो, साहित्यकारहरूले त्यत्रो सहयोग गर्नुभयो, शिक्षकहरूले त्यत्रो सहयोग गर्नुभयो। ठाउँमा पुगेका दुई चारजना बाहेक तिनीहरूबाट पीडित प्राध्यापकहरूले सहयोग गर्नुभयो, सरकारी कर्मचारीहरूले नदेखिकन पनि भित्रभित्र पनि सहयोग गर्नुभयो। सम्पूर्णको सहयोग, लाखौँको हस्ताक्षर भयो, कहाँ जिल्ला जिल्लामा हस्ताक्षर पुग्यो। सर्वोच्चमा मैले हजारौँको हस्ताक्षर त ठेली नै बुझाएको छु त मेरो पक्षमा, त्यो मेरो निष्कर्षको पक्षमा। क्या म बलियो भएर मेरो पक्षमा आयो, धनी भएर आयो, मैले चित्त बुझाएँ कि मैले पढेको मेरो प्रज्ञा नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव, त्यसमा मैले विद्यावारिधि गरेको। त्यो मात्रै होइन, लिपि पनि प्रज्ञा प्रतिष्ठानकै लिपि देवनागरी लिपिको प्रयोग, नेपाली भाषामा देवनागरी लिपिको प्रयोग विगत र वर्तमान, त्यो शीर्षकको शोध प्रबन्धन गरेको होइन। भाषा विज्ञानमै कलाचार्य गरेको, भाषा विज्ञान मूल विषय लिएर त्यत्रो पुस्तक व्याकरण लेखेको। यो व्याकरणको विषय पनि हो, व्याकरण पनि बुझ्नुपर्छ, त्यो धेरै कुरो बुझ्नुपर्छ वर्णविन्यास बुझ्नलाई। भनेपछि 46 सालमा नेपाल अधिराज्यभरिका लागि मेरो दुईटा व्याकरण पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएको, एउटा ललित व्याकरण, एउटा भाषा वन्दना। त्यही मात्रै प्रतियोगिता हुन्थ्यो त्यो बेला, अहिले जस्तो पैसा दिएर स्वीकृति पाइने त्यो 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 व्याकरणकार अनि अध्ययन गरियो, पढियो, पास पनि गरियो, शास्त्रार्थ पनि जितियो, आन्दोलन पनि गरियो। त्यतिले नभएर अदालतमा 9 वर्ष भयो, दुईचोटि कारण देखाउ आदेश भएको, अग्राधिकार दिएको भनेको प्राथमिकतामा छिटो छिन्नुपर्ने, 9 वर्ष लाग्यो। अब यो ढिलो किन भयो भने खोजी गर्नलाई भयो, अरूले विपक्षीहरूको विलम्बले गर्दा, अदालतले ढिलो गर्न खोजेको होइन रहेछ।
भनेपछि यसमा पनि विपक्ष लागे, विपक्षी लागे
लागे विपक्षीले ढिलो गरिदिने, केही समयमा नबुझाइदिने, अल्मल्याउने,
भनेपछि उनीहरूलाई चाहिँ यो मेटाउनु थियो, अल्मल्याएर उहाँहरू केही न केही फाइदा लुटिराख्ने।
लुकिराख्ने। अनि त्यसपछि त्यो मात्रै गरेर अनि फैसला सुनाउने भने निर्णय सुनाउने 14 गते माघमा सुनाउनु पर्ने, 3 दिन हाम्रो लगातार बहस भयो होइन, अदालतको सहयोगी समेतको बहस भयो। निर्णय त्यही दिन सुनाइने हुन्थ्यो नि प्राय। 24 गते फागुनलाई सर्यो, फागुन 24बाट फेरि वैशाख 11लाई सर्यो, वैशाख 11बाट जेठ 8लाई सर्यो, जेठ 8बाट असार 4लाई सर्यो, असार 4बाट असार 9मा सर्यो, त्यही पनि बेलुका अबेला मात्रै। किन गरे होला भन्ने त यस्तो राम्रो काम गर्नलाई पो रहेछ, ढिलो होस् राम्रो होस् है। कति राम्रो छ भने त्यो हेर्नु होला नि, खोजेर पाउनुहुन्छ, त्यो PDF पाउनुहुन्छ तपाईँहरूले।
हेरौँला।
अनि मसँग पनि थियो, म पनि दिन्थेँ। अब त्यो PDF लिनुहोस्, त्यहाँ के लेखाएको छ भने यस्तो यस्तो सटिक फैसला छ कि गजब छ त, उत्प्रेषणको आदेश भएको छ प्रज्ञा प्रतिष्ठानलाई। हेर्दा शिक्षा मन्त्रीलाई मात्रै नभएर प्रज्ञा प्रतिष्ठानलाई आदेश छ, त्रिभुवन विश्वविद्यालयलाई आदेश छ, पाठ्यक्रम विकास केन्द्रलाई, मन्त्रीलाई, सबैलाई आदेश छ, उत्प्रेषणको आदेश छ। यस्तो बुझेर कि भनिसाध्यै चाहिँ म गदगद छु। मलाई के लागेको थियो भने मेरोमा आंशिक भनेर किन लेखे होला, फेरि 1 नम्बर क्रममा छ, यता छापिँदा 9 गतेको सूचनामा, त्योभन्दा अगाडि पनि 1 नम्बरमा छ, 2 नम्बरको मान्छे 1 नम्बरमा, मेरो पो पुरा हुनु पनि किन आंशिक भयो भने त त्यो रिट पुरा जुन मेरै अभियान हो, एउटै हो नि हाम्रो, हाम्रो विपक्षीहरूको त रिट खारेज भयो, प्रत्यर्थीहरूको तर्फबाट आएको रिट खारेज भयो र हाम्रो रिट पुरा भयो। नेपाली भाषा बचाउँ अभियानकै नाम लिएरै स्वागतजीले हाल्नु भएको, अपुरो भएको पुरा। मेरो चाहिँ खै भने त्यो फैसला हेर्छु, मेरोमा चाहिँ के भने त्यो लगाउ भएको हुनाले भनेको एउटै बनाएको थियो कि चारवटै मुद्दालाई। यसको उत्तर तपाईँको उत्तर तैँले भनेको कुरा पनि तेरो उत्तर तेरो पनि यही भित्र मिसाइसकेको छु भनेर तेरो त्यो थपिने आंशिक कुरो जुन नि अंश त्यतिले नपुगेको अंश चाहिँ तेरो थपेर मैले दिएको फैसला भनेर। अनि म त के भयो भने आज धन्यवाद दिनुपर्छ सबैलाई, स्वागतजीलाई धन्यवाद, टपेन्द्रजीलाई धन्यवाद, मेरो त्यो रिट निवेदन लेख्ने हेमन्त दाहाललाई धन्यवाद, कृष्णप्रसाद भट्टराईलाई धन्यवाद, हाम्रो तर्फबाट अभियानमा शब्दकोशहरू बनाउने चुडामणि गौतमजीलाई धन्यवाद, शरदचन्द्र अवस्थीजीलाई धन्यवाद। भने आन्दोलनमा हिँड्नुभयो धेरैजना, धेरै धेरै, अब कतिलाई यसरी व्यक्तिगत थाल्यो भने त छुट्छ छुट्टै थुप्रै। माधव घिमिरे धन्यवाद, कृष्ण के अरे कमलमणि दीक्षित, सत्यमन जोशी होइन, हाम्रो चाहिँ अब आन्दोलनमा को कति बसन्त प्रसाद प्रकाश उहाँहरूले जम्मैले सहयोग गर्नुभएको छ हस्ताक्षर।
ए हाम्रो कमलमणि दीक्षितज्यू पनि हुनुहुन्थ्यो।
बसन्त प्रसाद प्रकाश नेपालको चाहिँ तपाईँको न्याय पाए सम्पूर्ण।
भाषाले न्याय पायो।
अब त्यो आन्दोलनमा हिँडेको मैले थाहा पाएँ कि 15-20 जना त दिवंगत भइसक्नुभयो, माथि गइसक्नुभयो।
अब भाषाले न्याय पायो। अब न्याय पाउँदै गर्दा अब जसरी हिजो अन्यायमा भाषा परेको थियो, हाम्रो प्राइभेट स्कुलहरूमा चाहिँ यो भाषालाई एकदमै निम्न तरिकाले हेरिन्थ्यो, अब पूर्णता अब त्यहाँबाट पाइन्छ,
पाइन्छ, पाउनै पर्छ होइन।
अब त्यहाँ राखिन्छ।
पाए तपाईँ पनि तपाईँको विद्यालय जहाँ बच्चा बच्ची पढाउनुहुन्छ त्यहाँ विद्यालयमा भन्नुहोस् नेपाली भाषालाई नहेप्नु होला भनेर, त्यो त भन्नु पऱ्यो नि। कुनै समयमा म ग्यालेक्सीमा पढाउँथेँ, ग्यालेक्सीमा पनि पढाउँथेँ, त्यहाँ सामाजिक आज पछि चाहिँ नेपालीमा पढाउन थालियो। अन्त ग्यालेक्सीमा गीता राणा सांसद हुँदा सधैँ आज भन्नुपर्छ, गीता राणादेखि अरू थुप्रै सांसदहरूले संसदमा पनि कुरा उठेको थियो। गीता राणा सांसद हुँदा उहाँले नि कुरा उठाउनु भएको थियो। उहाँले चाहिँ त्यो नेपाली भाषा नेपालीलाई छुट्टै विशेषता दिएर संस्कृत पनि पढाइ हुन्थ्यो। त्यहाँ सामाजिक सोसल स्टडी होइन, सामाजिक शिक्षा नै पढाइन्थ्यो र नेपाली शिक्षकले नै पढाउँथ्यो, पढाउँछ, अझै पनि पढाउँदैछ।
सामाजिक शिक्षा नै भयो पढाउनु
त्यो उहाँले उहाँका आफन्तका अरू विद्यालयहरूमा समेत सामाजिक शिक्षा त्यति बेलैदेखि पछि अरू सरकारी उसले पनि सामाजिक नेपालीमा पढाउनु पर्यो भनेर बुझ्यो। अङ्ग्रेजी भाषा बाहेक अरू भाषा, विदेशी भाषा बाहेक सबै शिक्षा नेपालीमै दिनुपर्छ क्या, नेपाली भाषाकै माध्यमबाट दिनुपर्छ। अङ्ग्रेजी पढ्न चाहनेलाई विशिष्ट अङ्ग्रेजी पढाइदिउँ न, विद्वान अङ्ग्रेज बनाइदिउँ न, घनघोरको कति हाम्रो नेपालीहरूले विदेशमा गएर अङ्ग्रेजी पढाइराखेका छन्, बनाइदिउँ न। अङ्ग्रेजीलाई विरोध गरे हो र पहिला आफ्नो मातृभाषामा पढ्न पाउनु पर्यो। गर्भदेखि सिकेको भाषा क्या, पितृभाषा भन्ने चलन छ, सुन्नु भएको छ कहीँ? मातृभाषा किन भनेपछि आमाको गर्भदेखि सिकेको भाषा थियो, त्यसमा पढाउनु पर्छ क्या होइन। नेपालको सबै नेपालीलाई जोड्ने सम्पर्क भाषा नेपालीमा पढाउनु पर्यो। अनि त्यसपछि मात्रै अन्तर्राष्ट्रिय भाषा के के पढ्छ, जे जे पढाए पनि केही आपत्ति भएन है। यो गरे नत्र देश जान्छ, देश जान्छ।
आफ्नो भाषालाई लगभग लगभग
अङ्ग्रेजीले अङ्ग्रेजी जान्नेहरूको उपनिवेश बनाइदिएला, यहाँको जापानीले जापानीको, कोरियाले कोरियाको, अब अरबी फारसी आउँदैन। अब किन नआउने भन्नुहोस् न। खाडी मुलुकका सबै त्यहाँ पानी खान पाइँदैन, यहाँ आइदियो भने के हामीलाई उता पठाउनु, उनीहरू यहाँ आउने नहोला भन्न सकियो। अब नेपालीले नेपालमा बस्न नपाउने यस कस्तो हेर्नुहोस् त, कस्तो सुध्र। खोलाको लेउ खानु छोडेर, मिठो ताजा लेउ खानु छोडेर गडौला, गडौला भने लेउ नै हो, त्यो खान नेपालीहरू गइरहेको छ यो भाषाको कारण। यो चाहिँ सामान्य रूपले होइन, यो धेरै महत्त्वपूर्ण कुरा छ है। ठुलो योजना अनुसार यो बनाइएको छ क्या यो।
हामी अधिकारी सर अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ जस्तै यो आजको कार्यक्रम?
हजुर, अन्तिममा म यो अभियानमा जति पनि पत्रकारहरू, शिक्षकहरू, प्राध्यापकहरू, यो न्यायकर्मी, हाम्रो चाहिँ अधिवक्ताहरू र सम्मानित सर्वोच्च अदालत र विशेष गरी सपना प्रधान मल्ल श्रीमान र सारङ्गा सुवेदी श्रीमानलाई विशिष्ट धन्यवाद, नमस्कार पनि गर्छु। नेपालमा नेपाली भाषा बचाउन हृदयचन्द्र सिंह प्रधान, भारतमा पारसमणि प्रधान, अहिले सम्पूर्ण विश्वभरिकै भाषा बचाउनमा सपना प्रधान र सारङ्गा सुवेदी प्रधानको विशेष महत्त्व छ। प्रधान संस्कृत शब्द हो नि, संयुक्त अक्षर है, मल्ल संस्कृत शब्द हेर्नु त, सपना संस्कृत छ, हाम्रो त नामै रहँदैन संस्कृत हट्यो, संस्कृतको प्रभावै हटाइदिएपछि के हुन्छ? संयुक्त अक्षर हटाएपछि के प्रधानको प्र पनि अर्कै हुने भयो, सारङ्गाको ङ्ग पनि अर्कै हुने। त्यहाँ उहाँहरू पनि कस्तो भगवतीहरूलाई नै पालो आएछ क्या, यो चिन्ने सौभाग्य, भाषा भगवती, उहाँहरूलाई विशेष प्रणाम गर्छु, विशेष धन्यवाद सबैलाई। सबैलाई मलाई दिनु पर्दैन, जस अगाडि त दिनै पर्यो, किनभने धाक लाउनु पर्दो रहेछ नि त। मैले यति पास गरेँ, यति लेखेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, के हो व्यक्तिगत विवरण माग्छ नि। व्यक्तिगत विवरण मागेको भने के, तिमी आफ्नो विषयमा धाक लाऊ भने हो कि नि? धाक लाउनु पर्ने थियो, धाक लाएँ, अब लाउनु पर्दैन। जस जसलाई दिए पनि हुन्छ। नेपाली भाषा, नेपालको राष्ट्रियता बाँचोस्, सबैको कल्याण होस् र तपाईँहरूलाई सम्झनुभयो। म यसरी यति शिष्ट शैलीमा प्रश्न गर्ने तपाईँलाई धेरै धन्यवाद। अशिष्टहरूसँग त म बोल्नै पर्दैन, किन म आज भलाद्मी भएको छु नि, तपाईँ अशिष्ट भए म पनि मूर्ख हुन्थेँ होइन।
अलिक क्रोध आउँथ्यो होला,
क्रोध म त्यो अद्वितीय अहङ्कारी डाक्टर बलदेव अधिकारी नामै राखेको छु त आफै। अब म अहङ्कारबाट बिस्तारै अब विद्वान, पहिला गुन्डागर्दी गर्नु पर्यो। गुन्डागर्दी भने मुड्कीले होइन, गुन्डागर्दी भनेको अब गुन्डा विद्वानहरू नै गुन्डाको रूपमा आएर विद्वानले गर्न नहुने काम लुकी लुकी गर्ने होइन, शक्ति देखाएर थर्काउने, अत्याउने, तर्साउने भने विद्वानहरूले गुन्डाको भूमिका खेल्नु भयो। उहाँहरूसँग लड्न जाँदा म पनि गुन्डा भएँ। अब म चाहिँ गुन्डा हुन्न, तपाईँहरूलाई हुनु मन लाग्यो हुनुहोस्, म अब सज्जन भलाद्मी हुनु पाऊँ। तर फेरि भनेको छु, यो रिट जुन सर्वोच्च अदालतले जुन उत्प्रेषणको आदेश जारी गरेको छ, यो आदेशको अक्षरशः पालना गर्नु भएन भने तत्तत् निकायका प्रमुखहरूलाई छोड्ने छैनौँ। अब म होइन उग्र भएर नेपाली भाषाको महत्त्व बुझ्नेहरू, नेपाली भाषाका शिक्षकहरू, प्राध्यापकहरू, लेखकहरू, साहित्यकारहरू, पत्रकारहरू, न्यायकर्मीहरू सम्पूर्णको जुलुस आउनेछ र त्यो दिन तपाईँहरू आफ्नो पद जोगाउन सक्नुहुने छैन। त्यो पनि चुनौती हो। यो भद्र शिष्ट भाषामा दिएको चुनौती। यो आदेश अक्षरशः पालना गर्नुहोला, फेरि हेप्ने काम नगर्नुहोला। सम्मानित सर्वोच्च अदालतसम्म आउने दिन दुःख दिइहाल्नुभयो भनेसम्म जति अब अरू कसैले दुःख नपाउन्। र नेपाली भाषा बचाउँ अभियानलाई म अत्यन्त सशक्त रूपले लैजाँदैछु। तपाईँहरू पनि अभियानमा जोडिनु भयो होइन? जोडिनु भयो, ल ठिक छ, बुझेर जोडिनुहोस्। मेरो कुरो बुझेर मात्रै मेरो पछि लाग्नु होला, मेरो कुरो नबुझिकन पछि लाग्नु पर्दैन। मैले सही भनेको छु। नेपाली भाषा बचाउँ अभियान संयोजक पनि मै हुँ, सदस्य पनि मै हुँ, सबै मै मात्रै थिएँ एक्लै।
पानी कति छ भनेर पहिले ननापिकन
अब हजारौँ हजार हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँहरूलाई चाहिएको दिन देखाउला। कुरो बुझियो नि, जुन दिन चाहिन्छ त्यो दिन हजारौँ हजार ठाउँ ठाउँबाट, यो नेपालबाट मात्रै होइन विदेशबाट पनि उर्लिँदा थाहा पाउनु होला। र आज यति मात्रै भन्दै फेरि पनि सबैलाई धन्यवाद दिन्छु। कसैप्रति मेरो रिस छैन, क्रोध छैन। जसले मलाई दुःख दिनुभयो उहाँहरूलाई धन्यवाद। उहाँहरूले दुःख नदिए भए पुस्तक पनि लेखिँदैन थियो, अनुसन्धान पनि गरिँदैन थियो, विद्यावारिधि डाक्टर पनि भइँदैन थियो, भाषा भगवान हुन्, भगवान भाषा हुन् जस्ता पुस्तक पनि लेखिँदैन थियो। अहिले सर्वोच्च अदालतले पनि टाक्क होइन झगडियाको नाम टाक्क जितिस भनेर टाक्क नाम प्रचार गरिदिएछ।
दुःखको क्षणबाट सुरु गरिएको आज
त्यस कारणले मलाई यस्तो हाई हाई गराउनमा मेरा प्रत्यर्थी विपक्षीहरूको ठुलो भूमिका छ।
दुःखको क्षणबाट डाक्टर साहबले सुरु गरेको आज सुखको क्षणमा आउँदै गर्दा
सर्वप्रथम म प्रत्यर्थी विपक्षीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद भने है यहाँलाई पनि विशेष धन्यवाद पाठकजी, धेरै धन्यवाद।
हस् डाक्टर साहब, बलदेव अधिकारी सरले यति मिठा शब्दहरू गरिदिनु भयो। भाषा कसरी बचाउनु पर्छ, भाषा बच्दा के हुन्छ, भाषाले देशलाई के दिन्छ, यही देशमा बस्ने आम नेपाली जनतालाई कसरी संरक्षण पनि भाषाले गर्न सक्छ भन्ने यति उत्प्रेरित आफ्ना शब्दहरू राखिदिनु भयो। न्यायालयले हजुरलाई न्याय दियो, हजुरभन्दा हाम्रो नेपाली भाषालाई न्याय दियो।
पाठकजी, म तपाईँलाई एउटा प्रश्न गरौँ है, अन्तिममा जानु अगाडि एउटा प्रश्न गरेर जान्छु। तपाईँ मनुष्य, मनुष्य सर्वश्रेष्ठ हो होइन, सम्पूर्ण संसारकै शासन गरेको छ मनुष्यले। भन्नुहोस्, त्यो मनुष्यलाई मनुष्य केले बनाएको छ? पुच्छरले, सिङले, नङ्ग्राले अथवा बलले, शरीरले, केले बनाएको छ?
बुद्धिले,
बुद्धि केमा छ? भाषा। भाषाबाट आउने होइन र? गणित पनि भाषाबाटै पढ्ने, विज्ञान पनि भाषाबाटै पढ्ने होइन? भाषा झिकिदिनुहोस् त हामी मनुष्यबाट, अब हामी मनुष्य हुँदैनौँ। ठिक छ? हाम्रो परिचय भनेकै भाषा हो।
भाषा।
भाषा बचाऊ। जय नेपाली भाषा, जय नेपाली, जय नेपाल।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, अमूल्य शब्दहरू राख्नुभयो, यहाँलाई कार्यक्रममा आएर उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अझै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि नबिर्सिनु होला भन्दै जुन भाषाको विषयमा रहेर हामीले कुरा गऱ्यौँ र न्यायालयले हाम्रो नेपाली भाषालाई जुन न्याय दिएको छ, अब हामी नेपालीहरू यो भाषालाई मार्ने छैनौँ, अब विश्व बजारमा चिनाउने छौँ भन्ने आशा र अपेक्षाको साथ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।